नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री तपाईंहरूलाई स्वागत गर्न चाहन्छु दार्जिलिङ टेलिभिजनमा र सानो गीत गाएर सुनाउँछु त म। सुन्नुहोस् है। तिमी र म घुम्न जाऊ आज यो छाता ओढेर, सुख दुःखको कुरा गरौँला बादलमै चढेर। छक्कै पर्नुभयो? शिवानीले पानीको मौसम पनि छैन, ठन्डा महिनामा छाताको बादलको कुरा गरिरहनु भएको छ भनेर सोचिरहनु भएको होला। तर हजुर, म नौलो कोसेली लिएर तपाईँहरूको समक्षमा उपस्थित भइसकेकी छु, जो यहाँबाट आज विमोचन गर्न लागिरहेका छौँ हामी। सानिध्य, टुगेदरनेस, सानिध्यको मिनिङ टुगेदरनेस है। यो म्युजिक भिडियो एकदमै एकदमै राम्रो ढङ्गमा उतार्नु भएको छ। पछिबाट यसको डिटेल्सहरू म पछिबाट दिन्छु, तर तपाईँहरूलाई अघिबाट अलिकति कन्फ्युजनमा राख्न चाहन्छु, किनभने आज हामी माझ यो सानिध्यको म्युजिक भिडियो, साथै यो म्युजिक भिडियो जब एउटा शब्दमा लेखिन्छ, जब गीत कोरिन्छ है, अनि गीतबाट यसलाई राम्रो ढङ्गमा म्युजिकमा है परिणत गरिन्छ, अनि म्युजिकदेखि लिएर एउटा म्युजिक भिडियोसम्म आउनको निम्ति कतिजना व्यक्तिहरू रिलेटेड हुन्छ, हाम्रो कलाकारहरू रिलेटेड हुन्छ। ती सम्पूर्ण कलाकारहरूलाई आज हामीले यस मञ्चमा निम्ताउनेछौँ, देखाउनेछौँ उहाँहरूको कला, उहाँहरूको ट्यालेन्ट है। त दर्शकवृन्द, यो सानिध्य जुन चाहिँ एउटा है यति राम्रो टुगेदरनेस भन्ने बित्तिकै हाम्रो दार्जिलिङमा हाम्रो कलाकारहरूमा छँदैछ त्यो कुरा। तर यो टाइटल चाहिँ दिनुभएको छ हाम्रो कवयित्री डाक्टर बिना हाम्किमज्यूले है। उहाँले यति राम्रो यो टाइटल दिनुभएको छ। टाइटल सुन्दा नै तपाईँहरूलाई एकदमै कस्तो छ गीत भन्ने क्युरियोसिटी भइरहेको होला। यो पछिबाट तपाईँहरूलाई म भन्ने नै छु है, देखाउने नै छु, म्युजिक भिडियो पनि देखाउने नै छु र बातचित पनि एकदम लामो नगरिकन छोटो छोटोमै तपाईँहरूलाई म यहाँनिर बातचितद्वारा नै कति कुराहरू भन्ने पनि छु, यहाँनिर आर्टिस्टहरू पनि निम्ताउने छु। तर सर्वप्रथम आज हामीले यहाँनिर दार्जिलिङका वरिष्ठ वरिष्ठ हस्तीहरूलाई यहाँनिर हामीले आज गेस्टको निम्ति यहाँ निम्ताएका छौँ। सो सर्वप्रथम म यहाँनिर बोलाउँदैछु के बिन मित्रज्यूलाई है। उहाँ सङ्गीतकार हुनुहुन्छ, सुर सारङ सङ्गीतालयको प्रिन्सिपल हुनुहुन्छ र जोरदार ताली बजाइदिनुहोस् उहाँलाई है, आफ्नो बहुमूल्य समय दिएर यहाँ आउनुभएको छ। उसै गरी हाम्रो अङ्कल, मुटुमै बस्ने हाम्रो अङ्कल चन्दन लम्जेलज्यू है, सधैँ नै माया गर्नुहुन्छ हामीलाई है। उहाँ एउटा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, साथै कम्पोजर पनि हुनुहुन्छ है। अनि उहाँलाई पनि यहाँ मञ्चमा म निम्ताइरहेकी छु। साँच्चै नै उहाँहरूले यति ठुलो, यति ठुलो योगदानहरू दिनुभएको छ हाम्रो दार्जिलिङ, हाम्रो पहाडलाई सङ्गीतको क्षेत्रमा। र उहाँहरूलाई आज हामी यहाँनिर खदा लगाइदिनको निम्ति यही सानिध्यको लिरिसिस्ट अनि कम्पोजर सर लाल थापालाई यहाँ मञ्चमा उहाँलाई खदा अर्पणको निम्ति बोलाइरहेकी छु। सो दर्शकवृन्द है, देखिहाल्नुभयो हाम्रो वरिष्ठ सङ्गीतकारहरू यहाँनिर र उहाँलाई खदा लगाइदिन अनुरोध गर्दछु। र आजको यस कार्यक्रम है, दुई चरणको कार्यक्रम हुनेछ। सोच्दै हुनुहुन्छ होला के भन्दैछ शिवानीले आज भनेर है। साँच्चै नै हामी अडियोलाई लिएर अलग्गै हामी यहाँ आर्टिस्टहरूलाई निम्ताउँछौँ भने भिडियोलाई लिएर अलग्गै यहाँनिर आर्टिस्टहरू निम्ताउँछौँ, कुराकानी गर्नेछौँ अनि अन्तमा भने यस म्युजिक भिडियोको रिलिज हामी गर्नेछौँ। दर्शकवृन्द, हामीले यहाँ मञ्चमा हाम्रो आजको गेस्टहरूलाई यहाँनिर निम्ताएर खदा लगाइसकेका छौँ र मैले अघि नै भनिसकेकी छु तपाईँहरूलाई यो दुई चरणको कार्यक्रम हुनेछ भनेर। अब हामी सङ, गीतको बारेमा है, गीत मैले अघि पनि भनेको थिएँ, जब शब्दमा कोरिन्छ त्यसलाई गीतमा उतारिन्छ, गीतबाट भिजुअल हुन्छ है। कतिजना आर्टिस्टहरूमा त्यसमा लागि परेको छ। सो म यहाँनिर है गीतसँग रिलेटेड ती सम्पूर्ण हाम्रो कलाकारहरूको यहाँबाट म नाम लिनेछु। आज कतिजना हामी माझ आउनु भएन है, आफ्नो व्यस्तता त्यतिकै हो, तर जतिजना पनि छ यहाँबाट म नाम लिँदै जान्छु। उहाँहरू क्रमैले यस मञ्चमा आइदिनुहोस् भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। सर्वप्रथम म बोलाइरहेकी छु यहाँनिर lyrics and composition Mister Lal थापाज्यूलाई है। र उहाँले यति राम्रो प्रकारले लिरिक्स लेख्नुभएको छ। मैले अघि दुई शब्द पनि, दुईटा लाइन पनि है यहाँबाट गाउनु सक्दिनँ, तर पढेरै कविता जस्तो सुनाइदिइसकेकी छु है। र एकदमै राम्रो उहाँले लेख्नुभएको छ। र arrangement and management Mister Surajmani Barme र सङ्गीत रत्न अवार्डी पनि हुनुहुन्छ उहाँ है। उहाँले जुन चाहिँ प्रकारले हाम्रो दार्जिलिङमा हाम्रो सानसाना नानीहरूलाई सिकाइरहनु भएको छ, उहाँले धेरै वर्ष अघिदेखि नै उहाँले स्कुल चलाइरहनु भएको छ है। अनि उहाँको प्रडक्टहरू पनि दार्जिलिङमा मात्र नभएर बाहिर बाहिर गएर पनि काम गरिरहनु भएको छ। यही फिल्डलाई लिएर उनीहरूले प्रोफेसन बनाएर काम गरिरहनु भएको छ। एकजनाको नाम चाहिँ म लिन चाहन्छु, इजाज अली सर है, उहाँकै स्टुडेन्ट हुनुहुन्छ र तपाईँहरूले सोचिहाल्नुभयो होला इजाज अलीले उहाँबाट सिक्नुभएको र उहाँकोमा आफ्नो जे जति ज्ञान छ है दार्जिलिङमा सम्पूर्ण कलाकारहरूलाई दिन चाहनुहुन्छ र उहाँ यति साह्रो नम्र हुनुहुन्छ। उहाँको तारिफ जति गरौँ त्यति कम हुन्छ र अरू पनि बोलाउनुपर्छ है। र यसै गरी recordist and mixing mastering Mister Suren Barme, Suren बर्मेजी हुनुहुन्छ र गिटार, मेन्डोलिन, बेन्जोलिन मिस्टर सेरेज्यू हामी माझ नै हुनुहुन्छ है। सेरे दादासँग त हामी जहिले पनि जिस्किरहेको हुन्छ, एकदमै उहाँ जली टाइपको हुनुहुन्छ। उहाँलाई जे भने पनि हुन्छ तर रिसाउनु चाहिँ हुँदैन उहाँ है, माइन्ड गर्नु हुँदैन हाम्रो कुराहरू। र मेल सिङ्गरमा हुनुहुन्छ हाम्रो परम थापा है। परम थापा एकदमै नम्र हुनुहुन्छ, उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ है। उहाँको कतिवटा लाइभ इभेन्टहरू पनि मैले हेरेको है। उहाँ पनि एकदमै डाउन टु अर्थ हुनुहुन्छ है, एकदमै राम्रो मान्छे हुनुहुन्छ भन्नुपर्दा है। अनि फिमेल सिङ्गर हुनुहुन्छ मिस सलिना रामुदामु हुनुहुन्छ, उहाँलाई पनि यहाँ मञ्चमा निम्ताइरहेकी छु है। उहाँ पनि हेर्दा जस्तो सोझो देख्नुहुन्छ नि, उहाँ मनबाट पनि उत्तिकै उत्तिकै सोझो छ है। उहाँले धेरै धेरै राम्रो गीतहरू गीत गाइरहनु भएको छ। योभन्दा अस्ति भर्खर एउटा हिन्दी है गीत जुन चाहिँ गीत गाउनुभएको थियो, मैले यति बिघ्न सुनेँ कि यति बिघ्न सुनेँ, स्टुडियोमा सबैले अब यो गीत बन्द गर भनिन्जेल भयो। मैले त्यति बिघ्न सुनेको थिएँ त्यो गीत है, एकदमै मिठो थियो। र यसमा मेरै साथी, हामी सँगै कलेज पढेको है, यो गीतलाई अझ थप राम्रो बनाउनुको निम्ति, अलिकति नयाँ ट्विस्ट ल्याउनुको निम्ति जुन चाहिँ है ऱ्याप गर्नुभएको थियो एरिक है, मेरै साथी, आज भेट्नु पाउने रहेछु भनेर सोचेको थिएँ तर उहाँ यहाँनिर आज आउनु सक्नु भएन। र thank you so much, तपाईँहरू यहाँनिर मैले बोलाउँदा आइदिनु भयो है। र आफ्नै निम्ति भए पनि तपाईँहरूले थप्पडी मारिदिनुहोस्, किनभने तपाईँ यति राम्रो प्रडक्ट निकाल्नु भएको छ है। सो उहाँहरूलाई माल्य अर्पण गर्नको निम्ति म चन्दन सरलाई यहाँनिर निम्ताइरहेकी छु। त चन्दन सर हामी माझ आइसक्नु भएको छ है र उहाँको हातबाट हाम्रो सम्पूर्ण कलाकारहरूलाई माल्य अर्पण गरिदिन निवेदन टक्राउँदछु। र चन्दन सरकोबाट खदा लाउनु पाउँदा साँच्चै नै गर्वबोध महसुस हुन्छ, कारण उहाँले सानै उमेरदेखि नै दार्जिलिङलाई, हाम्रो पहाडलाई सङ्गीतको क्षेत्रमा भने धेरै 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 नै योगदान पुर्याउँदै आइरहनु भएको छ है। आफ्नो सम्पूर्ण जीवनै उहाँले सङ्गीतलाई नै दिनुभएको हो र उहाँ मात्र नभएर उहाँको परिवार, उहाँको वाइफ, उहाँको छोरा, उहाँको छोरी, सम्पूर्णलाई नै उहाँले सङ्गीतको सेवा पुर्याउँदै आइरहनु भएको छ है। र विमोचना लम्जेल तपाईँहरूलाई थाहा नै छ, उहाँको नै सुपुत्री हुनुहुन्छ र उहाँले पनि धेरै सङ्गीतलाई माया गर्नुहुन्छ, हाम्रो दार्जिलिङलाई माया गर्नुहुन्छ है। अनि साँच्चै नै चन्दन सरकोबाट यसरी तपाईँहरूले खदा लगाउनु पाउँदा तपाईँहरूलाई पनि गर्वबोध भइरहेको होला। र मलाई पनि आज उहाँसँग स्टेज साझा गर्न पाउँदा अनि यता ठुला ठुला व्यक्तिहरूसँग स्टेज साझा गर्न पाउँदा एकदमै रमाइलो लागिरहेको छ। र thank you so much तपाईँहरूलाई। सानिध्य टुगेदरनेसको जुन चाहिँ अडियो पार्टको जति पनि हामीले आर्टिस्टहरू यहाँ निम्तायौँ है, उहाँलाई माल्य अर्पण गऱ्यौँ र उहाँले यति बहुमूल्य समयहरू दिएर यहाँनिर आइदिनु भयो है। र हामी माझबाट ओझल पनि यति छिटै भइदिनु भयो। मैले अघि नै तपाईँहरूलाई भनेकै थिएँ है, दुई चरणको कार्यक्रम हुनेछ, यसको भिजुअल अलग्गै कुरा गर्छु अनि अडियोको अलग्गै कुरा गर्छु भनेर भनेको थिएँ। अब म म्युजिक भिडियोको पार्टको जति पनि रिलेटेड हाम्रा कलाकारहरू हुनुहुन्छ, सो उहाँहरूलाई पनि म मञ्चमा निम्ताइरहेकी छु है। उहाँ हामी माझ आइसक्नु भएको छ र कतिजना आउनु भएको छैन होला, कारण त्यही हो, आफ्नो व्यस्तता आफैसँग छ है। र यति राम्रो प्रकारले, यति सुन्दर ढङ्गमा ढाल्नको निम्ति है कतिजनाले कसरत गर्नुभएको छ, दुःख गर्नुभएको छ र उहाँहरूको दुःख, उहाँहरूको कसरत यहाँबाट म साझा गर्न एकदमै आतुर भइरहेकी छु है। र क्रमैले उहाँहरूको नाम म यहाँ लिँदै जान्छु, सो अघिको जस्तै उहाँहरू यस मञ्चमा आइदिँदै जानुहोस् होला है। सर्वप्रथम त म बोलाउन गइरहेकी छु सफल गुरुङ। सफल गुरुङ हामी माझ आउनुभएको छैन सायद।
है, उहाँको कारणवश उहाँको सुटिङ सायद केही पर्यो होला है। उहाँ हुनुहुन्छ मेल आर्टिस्ट, उहाँ रङ्बुलबाट हुनुहुन्छ, सफल गुरुङ, एकदमै सफल नायकको रूपमा अहिले हामी दार्जिलिङमा चिनिरहेका छौँ। उहाँले एकदमै राम्रो अभिनय गरिराख्नु भएको छ है। अनि सफल गुरुङ आज हामी माझ हुनुहुन्न, यहाँनिर उपस्थित हुनुहुन्न र उहाँलाई यहाँबाट नै धन्यवाद दिन चाहन्छु यदि उहाँले यो कार्यक्रम हेरिरहनु भएको छ भने। उसै गरी कृति तामाङ, फिमेल आर्टिस्ट, तकदाबाट, टी स्टेटबाट हुनुहुन्छ। उहाँ पनि हामी माझ आउनु भएन। आज एकदमै ट्राफिक जाम थियो, सायद यही कुराले गर्दा नै उहाँ ढिलाइ हुनुभयो र आउनु भएन है। र केही छैन, उहाँहरू दुईजनाले एकदमै सुन्दर ढङ्गमा यो म्युजिक भिडियो गर्नुभएको छ, त्यो तपाईँहरूले पछिबाट हेर्न नै सक्नुहुनेछ। साथै है, म मैलाई बोलाउन गइरहेकी छु, बुझ्नुभयो? त्यो भन्नु खोजेको होइन, मेरो नाम भएकै सानो बहिनी, चाइल्ड आर्टिस्ट है, शिवानी थापालाई यहाँनिर, सानो बहिनीलाई यहाँनिर बोलाउन गइरहेकी छु। म मैलाई नै बोलाउन गइरहेको छु, मैले भनेँ है, उहाँ सानो हुनुहुन्छ र उहाँलाई ताली बजाइदिनुहोस्। र उसै गरी हाम्रो ड्रोन अपरेटर हुनुहुन्छ रिवस छेत्री र उहाँलाई पनि यहाँ मञ्चमा निम्ताइरहेकी छु। र हामी माझ हुनुहुन्छ ग्राफिक डिजाइनमा प्रणय गिरी र उहाँलाई पनि यहाँ मञ्चमा निम्ताइरहेकी छु। र उसै गरी प्रोडक्सन एसिस्टेन्टमा हुनुहुन्छ शुभम गुरुङ र उहाँलाई पनि यहाँ मञ्चमा निम्ताइरहेकी छु भने यस म्युजिक भिडियोलाई है राम्रो प्रकारले बनाउनुको निम्ति अनि राम्रो प्रकारले कस्तो प्रकारले हुन्छ, यसलाई अझ सुन्दर सुन्दर ढङ्गमा ढाल्नको निम्ति कति खट्नुपर्छ, कति सोच्नुपर्छ है, ती कुरा है डाइरेक्टरलाई बाहेक, क्यामेराम्यानलाई बाहेक कसलाई चाहिँ थाहा हुन्छ होला। र यसै गरी डाइरेक्टर अनि फोटोग्राफर प्रज्ञा प्रधानलाई यहाँ मञ्चमा निम्ताइरहेकी छु। र उसै गरी यहाँनिर निम्ताइरहेकी छु एडिटिङ डाइरेक्सन वाङ्गेल शेर्पालाई र उहाँलाई पनि जोरदार ताली बजाइदिनुहोस्। अनि आर्टिस्ट पाइन्छ है, आर्टिस्ट पाइन्छ, तर आर्टिस्टलाई कस्तो प्रकारले राम्रो देखिन्छ, अझै सुन्दर कसरी बनाउनु, उहाँको लुक्स क्यामेरामा कतिको आउँछ, सो हेर्नको निम्ति है, अनि कसरी आर्टिस्टलाई अझ खिलाउनुको निम्ति है, मेकअप हुन्छ नि, इम्पोर्टेन्ट कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो। र मेकअपमा हुनुहुन्छ विदा छेत्री र उहाँलाई पनि मञ्चमा निम्ताइरहेकी छु। उहाँ स्वयं पनि यति सुन्दरी हुनुहुँदो रहेछ है, र साँच्ची नै यस म्युजिक भिडियोमा तपाईँले एकदमै राम्रो काम गरेको हामीले यहाँनिर देखिसकेका छौँ हामीले, किनभने म्युजिक अघिबाट नै हेरिसकेका छौँ। र यी कलाकारहरूलाई प्रोत्साहन दिँदै खदा अर्पणको निम्ति भने केभिन मित्र सरलाई यहाँ मञ्चमा निम्ताइरहेकी छु र उहाँको हातबाट पनि हामीले आज माल्य लाउन पाउँदा, खदा लाउन पाउँदा हामीलाई साँच्ची नै गर्वबोध हुन्छ। कारण उहाँले हाम्रो दार्जिलिङलाई यति माया गर्नुभएको छ, सङ्गीतको क्षेत्रमा यति साह्रो प्रोत्साहन दिनुहुन्छ, सिकाइरहनु भएको छ है। यो कुरा भनिरहनु पर्दैन, तर पनि एक दुई शब्द भन्नु परेको कारणले भनिरहेकी छु र सरलाई सबैलाई खदा अर्पण गरिदिनु हुन निवेदन टक्राउँदछु। सरलाई धेरै धेरै धन्यवाद। र यस्तो मौका बेला बखतमा मात्र आउँछ, जो ठुल्ठुलो हस्तीहरूकोबाट हामीले माल्य लाउन पाउँछौँ, स्टेज साझा गर्न पाउँछौँ। र तपाईँहरू एकदमै राम्रो काम गरिरहेको छ, हामीले देखिरहेका छौँ। यो म्युजिक भिडियोबाट नै हामीले चाल पाइरहेका छौँ कि तपाईँहरूले कतिको मेहनत गर्नुभएको छ र अझ आउने दिनहरूमा है अझ उत्तरोत्तर प्रगति गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। सो आज एउटा यो म्युजिक भिडियो यति राम्रो प्रकारले तपाईँहरूले ल्याउनु भएको छ, सजाउनु भएको छ, यसलाई आउने दिनहरूमा अझ योभन्दा पनि धेर, योभन्दा पनि राम्रो गरोस् भन्ने तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु र thank you so much. तपाईँ खदामालाको कार्यक्रम सकिसकेको छ र मैले अघि अलिकति मिस्टेक गरेँ है। हाम्रो डाइरेक्टर अनि फोटोग्राफरमा प्रयाग प्रयाग रहेछ सायद है, प्रयाग रहेछ सायद होइन, मैले चाहिँ मेरो साथीको नाम चाहिँ प्रज्ञान भएर चाहिँ मैले प्रज्ञान भने, पी देख्ने बित्तिकै प्रज्ञान भनी पठाएँ। I'm so sorry है त्यसमा। र अलिकति केही शब्द राखिदिन हाम्रो सरलाई निवेदन गर्दछु, कारण तपाईँ पनि हुनुहुन्छ, हाम्रो तमाम कलाकार पनि हुनुहुन्छ। तपाईँ एक दुई शब्द बोल्यो भने यस म्युजिक भिडियोको बारेमा अनि उहाँहरूलाई केही प्रोत्साहन दिनको निम्ति भए पनि केही छोटो शब्द राखिदिनुहोस् न।
सर्वप्रथम आज सानिध्य टुगेदरनेसको भिडियो जुन चाहिँ रिलिज हुन गइरहेको छ, यसमा सुरसारङ सङ्गीतालयको तर्फबाट यहाँ उपस्थित हुँदाखेरि मलाई एकदमै गर्व महसुस गरिरहेको छु। साथै म विशेष बोल्नु चाहदिनँ, म त्यस्तो एउटा भिडियो विषयमा त्यस्तो ज्ञानी अनि टेक्निकल कुराहरू त्यस्तो प्रकारले निहालेर म बोल्नु सक्दिनँ होला, तर मैले जे जति पनि हेरेँ, मैले धेरैचोटि यो भिडियो हेरेँ र यसमा मलाई एकदमै उचित ढङ्गले यो भिडियो चाहिँ गरेको जस्तो लाग्यो मलाई, मेरो आफ्नो विचारमा। अनि यसमा प्रत्येक जो टिम छ हाम्रो टुगेदरनेस सानिध्यको टिममा प्रत्येकले आफ्नो आफ्नो भूमिका एकदमै एकदमै मेहनतिलो ढङ्गले निभाउनु भएको छ। र यसमा एउटा मैले के पाएँ भन्दाखेरि यसमा ड्रोन भन्ने त्यो जुन क्यामेरा छ त्यसको काम त्यो युज भएको रहेछ। र मलाई एडिटिङदेखि लिएर अनि यो जुन चाहिँ गीत छ, यो गीतको प्रत्येक शब्द, त्यसको फिलिङ्ससित यो भिडियोको जुन चाहिँ सिनहरू छ त्यो ठिकै मिलेको जस्तो लाग्यो मलाई, एकदमै राम्रोसँग मिलेको जस्तो लाग्यो। अनि म सुरसारङ सङ्गीतालयको तर्फबाट यहाँहरू प्रत्येक यस टिमलाई म आन्तरिक हृदयबाट सङ्गीतालयको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। अनि शुभकामना पनि छ तपाईँहरूको फ्युचरमा अझै कतिवटा कार्यक्रमहरू होला, आउँदो कार्यक्रमहरूलाई पनि तपाईँहरू योभन्दा राम्रो कार्यक्रम गर्नु सक्नुहुन्छ भन्ने मलाई आशा छ। हामी आशीर्वाद पनि दिन्छौँ तपाईँहरूलाई। अनि आउँदो दिनमा तपाईँहरूले जुन चाहिँ यो जुन भिडियो आज मैले रिलिज गरेको देख्दैछु, यसमा योभन्दा बढ्ता काम गर्दाखेरि पनि तपाईँहरूले अझै थप केही गर्नुहुन्छ होला, अझै राम्रो गर्नुहुन्छ भन्ने हामीलाई पुरा आशा छ। अनि विशेष आउँदो दिनमा तपाईँहरू विशेष आउँदै गरेको हाम्रो यो क्रिसमसको जुन चाहिँ प्रोग्राम छ, हाम्रो चाड छ, त्यसमा तपाईँहरू प्रत्येक प्रत्येकलाई सङ्गीतालयको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई शुभकामना टक्राउँदछु। नयाँ साल 2021, हाम्रो 2020 त जसोतसो बितेर गयो, 2021 पनि एकदमै राम्रो भएर जान्छ भन्ने आशा छ र तपाईँहरूलाई प्रत्येकलाई नयाँ सालको पनि शुभकामना टक्राउँदै मेरो सानो यो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much सरलाई है, यति मिठो शब्द राखिदिनु भयो, प्रेरणादायक थियो तपाईँको ती शब्दहरू। त दर्शकवृन्द, अब केही क्षणमा नै हामी यहाँबाट यो म्युजिक भिडियो रिलिज गर्नेछौँ र हामीले सबसे उहाँहरूलाई सघाउने भन्नेको कुरै जब उहाँहरूको म्युजिक भिडियो रिलिज हुन्छ युट्युबमा, फेसबुकमा, जब है सोसियल मिडियामा जान्छ, तब हामीले सब्सक्राइब गरिदिउँ, लाइक गरिदिउँ, सेयर गरिदिउँ, त्यो नै हामीले तपाईँहरूलाई सघाएको सोचौँ है। र दर्शकवृन्द, यसरी नै हाम्रो दार्जिलिङबाट धेरै कलाकारहरूले धेरै म्युजिक भिडियो बनाइरहेको छ, धेरै काम गरिरहेको छ, तर हामीले सघाउनु पर्ने, उहाँहरूलाई हौसला दिनुपर्ने कुरा चाहिँ अहिले भने त्यति नै हो कि हामीले उहाँहरूको म्युजिक भिडियो, उहाँहरूको गीतहरूलाई धेरभन्दा धेर, धेरभन्दा धेर सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरिदिनुपर्छ। सो अब हामी केही क्षणमा नै म्युजिक भिडियो यहाँबाट रिलिज गर्नेछौँ। प्रतीक्षा साँचेर बस्नु भइरहेको होला है, कहिले विमोचन हुन्छ भनेर। अब म प्रतीक्षा त्यति साह्रो साँच्न लाउँदिनँ, कारण हाम्रो गेस्टहरू पनि यहीँ हुनुहुन्छ, हाम्रो आर्टिस्टहरू पनि यहीँ हुनुहुन्छ। हाम्रो गेस्ट, दुईजना गेस्ट अनि हाम्रो आर्टिस्टहरूको हातबाट नै यो विमोचन, सानिध्य टुगेदरनेसको विमोचन गर्न लागिरहेका छौँ। सो सर, तपाईँहरूको हातबाट विमोचन भएको देखाइदिनुहोस्। साथै मित्र सरलाई यो विमोचन भएको घोषणा गरिदिनु हुन अनुरोध टक्राउँदछु।
सानिध्य टुगेदरनेसको अडियो एन्ड भिडियो आज हामी यहाँनिर यो मञ्चबाट रिलिज भएको घोषणा गर्दछौँ।
तिमी र म घुम्न जाउँ आज यो छाता ओढेर।
सुख दुःखको कुरा गरौँला बादलैमा चढेर।
पिरती हाम्रो जुनी जुनीको मायाको बन्धन साथै
रानी म तिम्रो राजा, घुमाउला संसार।
तिमी र म घुम्न जाउँ आज यो छाता ओढेर।
सुख दुःखको कुरा गरौँला बादलैमा चढेर। हेर न हेर त्यो पारी झरना के सुन्दर देखेको।
तिम्रो विश्वासको सिन्दुर पाए आशिष यो दैवको।
त दर्शकवृन्द, यति मिठो कोसेली तपाईँहरूले पाउनुभएको छ, अवश्य पनि मन पराउनु भयो है। र मन मात्रै पराएर मनभित्रै चाहिँ नराख्नुहोस्, यसलाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, जति सक्दो उहाँहरूलाई सपोर्ट गर्नु भनेको नै मैले अघिदेखि भन्दै आइरहेकी छु है। सेयर गरिदिनुपर्छ, सब्सक्राइब गरिदिनुपर्छ, आफ्नो साथीहरूलाई, आफ्नो रिलेटिभ्सहरूलाई है लिङ्कहरू सेयर गरिदिनुहोस् र यति नै हो हामीले सपोर्ट गर्नु भनेको नै। त दर्शकवृन्द, हामीसँग है सानिध्यको कलाकारहरू पनि यहाँनिर हुनुहुन्छ, गेस्ट पनि हुनुहुन्छ है, र उहाँहरूसँग पनि केही कुरा गर्नेछौँ। सो हाम्रो दार्जिलिङको वरिष्ठ सङ्गीतकार, मैले अघिदेखि नै उहाँको नाम लिइरहेकी छु है, चन्दनज्यू हामी माझ हुनुहुन्छ र उहाँबाट नै केही शब्दहरू राखिदिनुहोस् भन्ने म अनुरोध टक्राउँदछु।
नमस्कार। विशेष यो सानिध्य जुन आज रिलिज भयो, यो गीत एल्बम भनौँ यो अनि भिजुअलाइज गरेको, अनि यसमा म पहिलो सङ्गीत पक्षमा भन्दाखेरि जुन हाम्रा सर हुनुहुन्छ भनौँ, हाम्रो लाल थापा सर, रोपे निवासी, ट्युनिङमा कस्तो आएको छ भने मन छुने, छिटो टिप्ने, राम्रो ट्युनिङ चाल पाइहाल्ने। मैले घरमा बजाएको, मेरो श्रीमतीले पनि गाउनु हुँदै थियो बिहान, र त्यसले गर्दा यो ट्युनिङको जुन बिट आएको छ एकदम राम्रो छुने छ। र यो जुन ट्युनिङ छ अहिलेको यो युगको माग हो। अहिले जुन जेनेरेसन छ यो जेनेरेसनले नै यो डिमान्ड गरेको छ कि यो ट्युनिङ राम्रो छ। अनि यो ट्युनिङमा यो सिम्पल प्रकारले जुन मन छुने भएको छ र एकदम हाम्रो लाल थापा सरलाई हृदयबाट नै एकदम बधाई छ। अनि यो गीत रोमान्टिक ट्युनिङ हुँदा हुँदा पनि पहिला शब्द नै हो र शब्दमा यो एउटा जुन इमेजिनेटिभ जुन काल्पनिक जुन छ भिडियोसँग नै मिलेको छ, पहिला काल्पनिक गरेर एकछिन घर घरमा केटाकेटी बोलेर र त्यसमा यो जुन यो शब्द छ तिमी र म राजा रानी भएको कुराहरू, सुख दुःख मिलेर पाउने होस् हामी हिँडौँ भन्ने कुरो जुन हालेको छ, जुन तारा चाहिँदैन मलाई, केही चाहिँदैन, सम्पत्ति केही चाहिँदैन, तर तिमी र म तिमीसँगै म हुनु पाऊँ भन्ने जुन एउटा इमेजिनेटिभ कल्पना गरेर शब्द बसेको छ, त्यसको लागि पनि सरलाई एकदम बधाई छ। र शब्द सङ्गीत हाम्रो लाल थापा सरलाई एकदम बधाई छ। अनि एरेन्जमेन्ट विषय लिएर जुन सङ्गीत संयोजक गरेको छ, यसमा प्रायःले मेन्डोलिनको साउन्डलाई त्यति याद गरेको हुँदैन र मेन्डोलिनको प्रिलुडमै जुन ट्रिलिङ गरेर त्यो जुन आएको छ साह्रो सुन्दर गएको छ। अनि जुन ब्रासको टोन साथै बेन्जोको टोन र अनि जुन रिदम जुन चलाएको छ एकदमै मिठो गीतसँग सुहाउँदो छ। अनि अब म आएँ गायन क्षेत्रमा, जुन गाएको छ हाम्रो गायक हुनुहुन्छ परम थापा धजी निवासी, अनि बहिनी हाम्रो नानी सलोनी रामुदामु मङ्पु निवासी, सलिना, माफ गर्नुहोला, सलिना रामुदामु मङ्पु निवासी, उसको बाबा पनि आफ्नो राम्रो शब्द सङ्गीत गर्ने व्यक्ति हुनुहुन्छ र सलिनाले पनि आफ्नो टेक्निक अनुसार राम्रोसँगले गीत गाएको छ, आफ्नो शैली पनि चलाएको छ।
सलिना।
साथै हाम्रो परम थापा पनि एकदमै राम्रो गीत स्पष्ट गाएको छ। अनि यो अघि अहिले मैले भिजुअलाइज हेर्दाखेरि दुवै केटा र केटीको जुन स्वर छ त्योसँग भोइस र उनीहरूको आवाज र उनीहरूको त्यो जुन एक्टिङहरू छ एकदमै लिप सिन्क्रोनाइज पनि राम्रो मिलाएको रहेछ, एकदम खुसी लागेको छ। अनि एरेन्जमेन्ट विषय लिएरमा जुन हाम्रो सुरेन बर्मे हुनुहुन्छ, अहिलेको युगलाई नै सम्झेर हाम्रो लाल थापा सरको भावनालाई नै धेरै कोट्याएर बुझेर नै यो एरेन्जमेन्ट राम्रो प्रकारले बेन्जोलिन ब्रासहरूको टोनहरू चलाएर अहिलेको युगलाई मिल्ने एरेन्जमेन्ट गरेको छ। अनि भिडियो जुन भिजुअलाइज गरेको छ, यो पक्षमा मेरो नभए पनि सानो भन्न करै लाग्यो भनिदिनुहोस् भन्दाखेरि म के भन्न चाहन्छु भने यो जुन भिजुअलाइज गरेको छ यसमा हाम्रा डिरेक्सन अनि एडिटिङ हाम्रा नानी हाम्रा वाङ्गेल, अनि जुन यसमा क्यामेराम्यान चलाएको छ त्यो क्यामेरामा हुनुहुँदो रहेछ हाम्रो भाइ प्रयाग, र यति राम्रो प्रकारले गरेको छ। हगि दार्जिलिङ ती तिनवटा टीको मात्रै, टी टिम्बर र टुरिज्म मात्रै फेमस नभएर कलाकार, सङ्गीत, कला, संस्कृतिको पनि धेरै नै एकदमै सृजनात्मक कुरामा हेर्नु हो भने धेरै नै अघि नै छ दार्जिलिङ। खालि यति हो, हामीलाई कोही बेला आर्थिक अवस्थामा फाइनेन्सियल सपोर्ट भयो भने अझ यो ठुलो रूपमा गर्न सक्छ यी भाइ बहिनीहरूले। र अनि जुन यो भिजुअलाइजमा जुन ड्रोन क्यामेराले टी गार्डनको त्यो एउटा लामो बाटो देखाइदिएको छ, त्यो साह्रो रोमान्टिक छ। अनि घरमा बसेर पहिला केटा र केटीले मोबाइलमा बात मारेपछि उनीहरू एउटा काल्पनिक रूपमा बाहिर निस्केर छाता ओढेर जब केटा र केटी निस्केछ भने एउटा याद आउँछ मलाई बरसात की एक रात, राज कपुर र हाम्रो नर्गिसको जुन बरसात की एक रात, त्यो पनि रोमान्टिक सिन हो। यो निकै उहिले यो फिल्म धेरै प्रचलित भएको थियो र त्यो कुरो जस्तो यहाँनिर अहिले जुन हाम्रो भाइहरूले वाङ्गेल र हाम्रो प्रयागले जुन कल्पना गरेर यसलाई गरेको छ, धेरै सफल गरेको छ। अनि जुन दार्जिलिङको परिचित हाम्रो आँखामा आउने चियाबारीको सिन, अनि सरोबरीको सिन, सरोबरी नाइटिङ्गेल पार्कको सिन, अनि दार्जिलिङको हाम्रो बाजे बोजूलाई सम्झाउने जुन क्यापिटलको घडीहरू छ त्योहरू पनि देखाएको रहेछ यो दृश्यमा। साह्रै खुसी लाग्यो र एकदमै मेरो हृदयबाट नै शब्द, सङ्गीत, भिजुअलाइज, एरेन्जमेन्ट, गायक गायिकाहरूलाई मेरो हृदयबाट नै शुभकामना छ अनि हृदयबाट नै बधाई छ। हजुर।
Thank you so much. यति मिठो शब्द है जो मनलाई नै छुने उहाँले भनेर भनिदिनु भयो, यो मञ्चबाट साझा गरिदिनु भयो। साँच्चै नै तपाईँ पनि एकजना उदाहरणको रूपमा हामी लिन सक्छौँ। कारण है 2019मा मात्रै विमोचना लम्जेल जब नेपाल गएको थियो है, एउटा सोमा उहाँले पार्टिसिपेट गर्नुभएको थियो, त्यहाँनिर तपाईँ अनि तपाईँको वाइफ है डेजी बराइलीको नाम लिँदाखेरि अनि तपाईँहरूलाई त्यहाँनिर पनि चिनेको, तपाईँ त्यहाँ पनि ख्याति प्राप्त कलाकार भनेर चिनेकोले गर्दाखेरि साँच्चै नै हामीले टिभीमा हेर्दा हाम्रो आँखा पनि रसाएको थियो। तपाईँले यति वर्षसम्म योगदान दिइरहनु भएको छ हाम्रो सङ्गीत जगतमा, साँच्चै नै सराहनीय छ यो काम है। र यसलाई यो जुन चाहिँ है सानिध्य टुगेदरनेस है, तपाईँले गीत पाउनुभयो अनि गीत पाए पश्चात तपाईँले यस्तो प्रकारले गर्छु डिरेक्सन है, एडिटिङ यो प्रकारले गर्छु है, अनि तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त अलिकति बताइदिनुहोस् न।
फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दा हाम्रो लाल सर चाहिँ मेरो स्कुलको टिचर हुनुहुन्छ। अन्त उहाँले चाहिँ मलाई पहिला भन्नुभएको थियो कि अब यस्तो यस्तो गीत निकाल्दैछु अनि यसमा चाहिँ भिजुअलाइज गर्नुपर्छ भनेर भन्यो।
हजुर,
अनि गीत सुन्दा चाहिँ फर्स्टमा सुन्दा चाहिँ अलिकति रेट्रो खालको फिल लाग्यो, तर मैले चाहिँ अलिकति सरलाई अलिकति डिफ्रेन्ट कन्सेप्ट चाहिँ के भने यसलाई चाहिँ रेट्रो खालको चाहिँ नबनाएर अलिकति मोडर्न टेक्निक युज गरेर चाहिँ योपालि चाहिँ अलिकति डिफ्रेन्ट वेमा चाहिँ भिडियो गरौँ सर भन्दा चाहिँ सरले अँ ठिकै छ, त्यस्तो गर्दा राम्रो हुन्छ भने त्यसरी नै गरौँ भन्नुभयो।
मोडर्न।
अनि हामीले त्यसरी नै पहिला त यो कन्सेप्ट बिल्ड गऱ्यो कि अब यो चाहिँ यस्तो यस्तो हुने, त्यहाँदेखि यहाँनिर अलिकति चाहिँ सम्झेको पार्ट, त्यहाँदेखि बिचमा चाहिँ उनीहरू बाहिर घुमेको, अनि फेरि ब्याक टु रियालिटी, त्यस्तो प्रकारले डिभाइड गऱ्यो। अनि त्यो गरेपछि चाहिँ हामीले हाम्रो टिमलाई सेलेक्ट गऱ्यो कि अब को कोलाई चाहिँ के के दिने। अन्त यसमा अब लाइक मेरो मात्रै होइन, म खालि like I am not only the important person, म खालि इम्पोर्टेन्ट पर्सन होइन, यसमा चाहिँ अब जतिजना इन्भल्भ छ यसमा चाहिँ सबैजनाले आफ्नो एकदम राम्रो काम गरेको छ। जस्तो कि अब मेकअप गर्नुमा हाम्रो बहिनी वेदा छेत्री, उसले एकदम राम्रो प्रकारले एकदम राम्रो मजाले मेकअप गरेर हाम्रो आर्टिस्टहरूलाई एकदम राम्रो देखाएको छ। अनि साथै हाम्रो यसमा जसले क्यामेरा चलाएको छ ऊ चाहिँ योपालि उसको फर्स्ट टाइम हो यो क्यामेरा गरेको चाहिँ, उसले लाइक भिजुअली यस्तो गरेको चाहिँ फर्स्ट टाइम भयो।
हजुर
त्यही भएर पनि फर्स्ट टाइम भएर पनि उसले एकदम मजाले क्यामेरा चलाएर त्यो भिजुअल राम्रो निकालेको छ। अनि हाम्रो यसमा चाहिँ हामीले अलिकति नयाँ टेक्नोलोजी के युज गरेको छ भन्दा चाहिँ जुन चाहिँ लाइभ मोसन भिडियो चल्दै गरेको हुन्छ त्यसमा चाहिँ हामीले अझै एनिमेसन एड गर्ने, अन्त त्यो एनिमेसन एड गरेर चाहिँ त्यसलाई चाहिँ सो that मान्छेहरूले हेर्नेले अब अलिकति लाइक सिम्पल भिडियो छैन रहेछ, अलिक डिफ्रेन्ट वेमा बनाएछ भनेर सबैले रुचाउँछ भनेर चाहिँ हामीले त्यो एनिमेसन एड गऱ्यो।
हजुर
अनि एनिमेसन एड गर्ने चाहिँ मेरो भानिज हो, ऊ चाहिँ गान्तोकबाट आएर उसले यो गर्दैछ यहाँनिर हो।
अन्त उसको नाम चाहिँ प्रणय गिरी, उसले एनिमेसन पार्ट, VFX part सबै उसले गर्दैछ। अनि साथैमा हाम्रो भाइ ड्रोन जसले अपरेट गरेको छ रिवाज छेत्री, उसले पनि ड्रोनको फुटेजहरू एकदम राम्रो राम्रो निकालेको छ होइन।
हजुर, एक्सपिरियन्स चाहिँ कस्तो रह्यो तपाईँको?
हजुर,
मजा आयो या रिस राग के त्यस्तो हुन्छ नि सुटिङको बेलामा, हामी नर्मली जाँदा पनि त्यो भइरहेको हुन्छ, त्यो चाहिँ कस्तो लाग्यो?
रिस राग त थिएन, किनभने सबै म्युचुअली पहिलादेखि नै चिनिआएको मान्छे अनि सबैजना पहिला काम गरि नै रहेको, सो एकअर्कालाई सबैले बुझ्ने कि अब मैले यो भने अर्कोले त्यो गर्ने त्यो गर्ने, सो कसैलाई त्यो प्रब्लम थिएन। सबैजना डेडिकेटेड भएर अब हामीलाई अब सुटिङतिर गर्दा के हुन्छ भन्दा बेसिकली अब लाइक खानेहरू टाइम हुँदैन, के हुँदैन, के मिल्दैन, सुट अब कोही बेला भनेको छ सर्ट आउँदैन, कोही बेला लिँदा लिँदा अँध्यारो हुन्छ होइन। तर हामी सबैजना चाहिँ डेडिकेटेड भएर चाहिँ सबैजनाले हार्डवर्क गरेर चाहिँ अब अरू फाल्टु कुरा केही याद नगरी अब मेन चाहिँ अब सुटै गर्नुपर्छ पहिला, त्यहाँदेखि फाल्टु कुरा चाहिँ बादमा गर्नुपर्छ भन्ने प्रकारले चाहिँ यसरी सुट गरेँ अनि हामी सबैले इन्जोय गरेँ योपालिको सुट।
त तपाईँले एकदमै राम्रो काम गरेको हामीले यो म्युजिक भिडियोमा देखिसकेका छौँ। दर्शकवृन्द, तपाईँले पनि खुबै इन्जोय गर्नुहुनेछ है। र हाम्रो यस म्यानेजमेन्ट अनि एरेन्जमेन्टमा हुनुहुन्छ सुरज मणि बर्मे सर है। तपाईँको एक्सपिरियन्स कस्तो रह्यो यो गीतमा? तपाईँहरू जहिले पनि सँगै हुनुहुन्छ है, सर तपाईँहरू सँगै हुनुहुन्छ, आउनुहुन्छ है। तपाईँहरूको एउटा टुगेदरनेस भने हामी जहिले पनि देखिरहेका छौँ होइन फाल्टोमा चाहिँ, तर यो जुन चाहिँ म्युजिक भिडियो यसमा एरेन्जमेन्ट गर्दाखेरि के कस्तो अनुभव भयो अलिकति भनिदिनुहोस् न।
पहिला त सर लाल थापाज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले मलाई त्यो लायक सम्झिनु भयो अनि त्यो अरेन्जमेन्ट हेरिदिनुहोस् भन्ने कुरा भयो। यसको अलिकति थालनीमा हेर्दाखेरि सुरुवातमा यो गीत उहाँले यो पेन्डामिकको टाइममा बनाउनु भएको थियो अनि मलाई सुनाउनु भयो, सर यो गीत म यस्तो गरौँ भन्ने। तर मैले उहाँको स्टडीमा के बुझेँ भन्दा चाहिँ उहाँलाई चाहिँ त्यो गीत मैले स्टुडियोमा गर्ने लायकको छ कि छैन, मलाई मान्छेले यो रुचाउँछ कि धेरैवटा क्वेसन्सहरू थियो। तर मैले चाहिँ उहाँलाई प्रोत्साहनको भावना नै राखेँ, पोजिटिभ फिलिङ्स नै राखेर चाहिँ होइन गर्नु सकिन्छ, गर्नुपर्छ भन्ने भएर चाहिँ त्योमाथि स्टडी गर्नु थाल्यौँ। अनि मलाई सबैभन्दा मन पऱ्यो चाहिँ के भन्दा चाहिँ डुएट रहेछ। हत्तपत्त अहिले डुएट गीतहरू बनिँदैन, किन मान्छेको समय नभएर हो कि क्या हो, तर उहाँले डुएट गीत बनाउनु भएको रहेछ अनि मैले गर्नै पर्छ भन्नेमा चाहिँ म लागेँ। त्यो पछि मैले त्यसलाई अरेन्जमेन्टको हिसाबले सोच्नु थालेँ यो गीतलाई के के गर्नु सक्छ भनेर। र उहाँले एउटा स्टोरी नै मलाई त्यो लाग्यो कि त्यो भित्र एउटा स्टोरी छ भन्ने जस्तो लाग्यो गीतमा। अनि त्यो उहाँले ऱ्याप पनि हाल्नु भएको छ अनि त्यो मैले त्यो ऱ्यापलाई पनि दुइटालाई कसरी मिलाउनु भन्ने कुरा हुँदा चाहिँ त्यो कोही बेला एउटा यस्तो समय पनि आयो त्यो ऱ्यापलाई नचलाउँ भन्ने पनि भयो, तर मलाई चाहिँ त्यो ऱ्याप हाल्नै पर्छ भन्ने थियो, किनभने त्यसले एउटा यस्तो राम्रो स्टोरी बोकेको छ अनि त्यो एकदम पोजिटिभ थिममा यो गीत भएकोले गर्दाखेरि चाहिँ यसलाई इन्टरल्युडको रूपमा पहिला हामीले फर्स्ट इन्टरल्युड बनायौँ, सेकेन्ड इन्टरल्युडमा सेकेन्ड इन्टरल्युड नराखेर चाहिँ ऱ्याप हाल्नुपर्छ भन्ने भयो। अनि त्यो ऱ्याप हाल्दा चाहिँ मलाई लाग्छ यो गीत कम्प्लिट भएको जस्तो लाग्छ, किन त्यो जे स्टोरी चाहिँ त्यो गीतले बोकेको छ त्यो चाहिँ कम्प्लिट त्यो भित्र अटायो जस्तो लाग्छ। अनि त्यो अटाउनुमा हामीले धेरै समय पनि लगायौँ पहिला त, अनि त्यसले गर्दा एकदम राम्रो प्रकारले त्यसलाई हामीले सोच्ने मौका, बुझ्ने मौका, अनि यसमा एकदम नअत्ताली चाहिँ गऱ्यौँ हामीले, एकदम समय लिएर, एकदमै लामो समय पनि लियौँ यसलाई अरेन्जमेन्ट र कम्पोजिसन यो गर्दाखेरि। सो अन्तमा गएर चाहिँ के भयो भन्दाखेरि यो गीतको कम्पोजिसन कम्प्लिट भएपछि, अरेन्जमेन्ट कम्प्लिट भएपछि इन्स्ट्रुमेन्टलाई त्यो चलाउने हुँदाखेरि चाहिँ यो दुईवटा इन्स्ट्रुमेन्ट नयाँ काम गर्नु सक्यौँ हामीले। मेन्डोलिन र बेन्जोलिन एकैचोटि चलाएको छैन जहाँसम्म मलाई लाग्दाखेरि, अनि यो चिज हामीले चलाउन सक्यौँ, जसले गर्दा धेरै यसलाई रोमान्टिसिजममा चाहिँ अलिकति यसले ज्यादा जस्तोमा यसले छाप छोडेको जस्तो चाहिँ मलाई लाग्यो र त्यसको लागि फेरि पनि म लाल थापाज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
Thank you so much. तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। साँच्चै नै एकजुट भएर गऱ्यौँ भने जे कुरा पनि सक्सेस हुन्छ है। त हामी जे देख्छौँ नि त्यो हुँदैन भन्ने हाम्रोमा सोच छ नि। साँच्चै नै लाल सरलाई जहिले पनि देख्दाखेरि म एकदमै सोझो है, तर उहाँले यति रोमान्टिक गीत लेख्छ भनेर मैले सोचेको पनि थिइनँ है। र उहाँले यस्तो यो गीत उहाँको हो भनेर अघि मात्रै है, हिजो मात्रै मैले चाल पाउँदा म छक्कै परेँ कि सरले यति रोमान्टिक गीत लेख्नु हुँदो रहेछ भनेर। साँच्चै नै हामी कलाकारहरू एकदमै क्रिएटिभ हुन्छौँ। यस्तो पेन्डेमिकको टाइममा मान्छेहरू एकदम डिप्रेस भएको बेलामा पनि तपाईँले त्यो मुड कसरी क्रिएट गर्नुभयो, यति रोमान्टिक गीत लेख्नुभयो, त अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
विशेष गरी है नमस्कार, दिस टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई म अग्रिमै क्रिसमसको बधाई टक्राउँदछु। र यो गीत लेख्ने क्रम चाहिँ यो पेन्डेमिकको समयमा भएको हो। र यो गीत मैले खासमा चाहिँ मेरो भनौँ भने मेरो युगल रोमी राईको लागि लेखेको थिएँ र उसँग मेरो अहिले लगभग 10 वर्षको यात्रा मैले पुरा गरिसकेको छु। र उसँगको जुन चाहिँ यात्रा चाहिँ एकदमै मिठो छ, एकदमै अविस्मरणीय छ। र त्यो क्षणलाई याद गरेर, त्यो पलहरूलाई याद गरेर नै मैले यो गीत लेखेको र यो गीतको सिर्जना गरेको।
Thank you so much. र तपाईँले यति मिठो गीत लेख्नुभएको छ अनि यसलाई सपोर्ट गरेर यो भिजुअलाइज गर्नुमा पनि यति मेहनत लागेको छ र एकदमै राम्रो कोसेली तपाईँले दिनुभएको छ। सो सम्पूर्णलाई है, जति पनि टिम हुनुहुन्छ तपाईँकोबाट धन्यवाद ज्ञापन गरिदिनु हुन।
र आज विशेष यसरी यस मञ्चमा नेपाली सङ्गीतका शिल्पी श्री चन्दन लम्जुलज्यू र त्यस्तै प्रकारले हाम्रो एकदमै वरिष्ठ म्युजिसियन श्री सुरज मणि बर्मीज्यू र त्यस्तै प्रकारले एकदमै हाम्रो ख्यातिप्राप्त यस हाम्रो जुन चाहिँ सुर सारङ सङ्गीतालयका प्राचार्य श्री केभिन मित्रज्यूसँग यसरी बस्नु पाउँदा म एकदमै गौरवान्वित महसुस गरिरहेको छु। र यो जुन चाहिँ गीत छ, गीतमा हाम्रो सुरज मणि बर्मीज्यू अनि सुरेन मणि बर्मीज्यूले जुन प्रकारले काम गर्नुभयो, त्यसको निम्ति म उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र जुन प्रकारको उहाँले कार्य गरे, जुन प्रकारको उहाँले काम गरे, त्यसको सायद मूल्याङ्कन आउँदो दिनमा दर्शकवृन्द साथै वरिष्ठ सङ्गीतकारहरूले गर्नेछ भन्ने म आशा राख्दछु। र त्यस्तै प्रकारले म यहाँ हाम्रो चन्दन लम्जुलज्यूले आफ्नो व्यस्तता हुँदाहुँदै पनि, उहाँले यसरी आफ्नो व्यस्तता हुँदाहुँदा पनि यसरी यहाँ आएर आफ्नो समयलाई सही सदुपयोग गरेर जुन प्रकारले म्युजिसियनहरूलाई, भिडियोग्राफीमा काम गर्ने जुन प्रकारले टिम मेम्बर्सहरूलाई उहाँले अभिवादन गरिदिनु भएकोमा उहाँलाई पनि म धन्यवाद टक्राउँदछु। र त्यस्तै प्रकारले हाम्रो भिडियोग्राफीमा काम गर्ने भाइ वाङ्गेल शेर्पा साथै उहाँको सम्पूर्ण टिम मेम्बरलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछु। र अन्तमा यो डिस टिभीका, डिटिभीका हाम्रो दाजु आदित्य रायाज्यू अनि शिवानी बहिनीज्यूलाई पनि यो गीतलाई हाम्रो तपाईँको च्यानल थ्रु हामीलाई अवसर दिनुभएकोमा म तपाईँलाई पनि एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछु।
Thank you so much. र दार्जिलिङ टेलिभिजनले जहिले पनि यो प्रयास गरिरहेको छ, हाम्रो दार्जिलिङको कलाकारहरूलाई एउटा मञ्च दिने, उनीहरूलाई सपोर्ट गर्ने, उनीहरूलाई सपोर्ट गरेर त्यो शिखर तक पुगाउने हाम्रो एउटा जमर्को जुन चाहिँ छ, हामीले त्यो कोसिस गरिरहेका छौँ र हामीले जहिले पनि सपोर्ट गरिरहेका छौँ हाम्रो कलाकारहरूलाई। र दर्शकवृन्द, सानिध्य टुगेदरनेस है रिलिज भइसकेको छ र तपाईँहरूको फेसबुक पेजमा पनि आउला, युट्युबमा गएर पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोस् होला, सेयर गर्नुहोस् हो। जति लिङ्क हुन्छ तपाईँहरूले आफ्नो रिलेटिभ्स है, वाट्सएपमा तपाईँको जति कन्ट्याक्ट लिस्टमा छ नि, सबैलाई पठाइदिनुहोस् र सपोर्ट गर्नुहोस्। र आज यसरी तपाईँहरूसँग बातचित गर्न पाउँदा, नयाँ कोसेली लिएर आउन पाउँदा एकदमै खुसी लागिरहेको छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, फेरि अर्को विमोचनमा भेटाउनेछौँ।